मनलाई शान्त कसरी राख्ने? जानी राखौँ आफ्नो मनलाई कसरी शान्त राख्ने। हामी सबैलाई मनको अस्पष्टताबारे थाहा छ। कहिलेकाहीँ हामी आनन्दित र कहिलेकाहीँ दुखी हुन्छौँ। कहिले हामी नियन्त्रणमा हुन्छौँ, कहिलेकाहीँ हामी नियन्त्रण गुमाउँछौँ। हाम्रो बदलिएको र चलिरहेको जीवनशैलीले पनि हाम्रो दिमागमा ठूलो असर पार्छ। यस तनावपूर्ण दिनचर्यामा मनले तनाव, निराशा र दबाव जस्ता परिस्थितिको अनुभव गर्न थाल्छ र बेचैन हुन्छ। यदि मनको यो विचलन ठिक समयमा सन्तुलित छैन भने व्यक्ति डिप्रेसनको शिकार हुन सक्छ। यस्तो अवस्थामा तपाईको मनको अवस्था सुधार्न र त्यसलाई सही दिशा दिन कस्तो प्रयास गर्नुपर्छ भन्ने कुरा जान्न जरुरी छ। त्यसैले आज हामी तपाईलाई आफ्नो समस्याग्रस्त मनलाई शान्त पार्न के कस्ता प्रयोग गर्नुपर्छ बताउनेछौँ। मन शान्त बनाउने तरिकाहरू। दैनिक व्यायाम गर्ने बानी बसाल्नुहोस्। अहिलेसम्म तपाईले सुनेको हुनुपर्छ कि शरीरलाई स्वस्थ राख्न व्यायाम गर्नु जरुरी छ। तर यो व्यायामले शरीरको स्वास्थ्यमा सुधार मात्र गर्दैन, मानसिक स्वास्थ्यको पनि ख्याल राख्छ। अर्थात् दैनिक व्यायाम गरेर आफ्नो समस्यामा परेका मनलाई शान्त पार्न सक्नुहुनेछ। याद राख्नुहोस्, यी परिवर्तनहरू एक दुई दिनमा आउने छैनन्, तर केही दिनको अभ्यासपछि तपाईले आफ्नो दिमाग पहिलेको भन्दा धेरै शान्त भएको महसुस गर्नुहुनेछ। गहिरो श्वास लिनुहोस्। यदि तपाई मन शान्त पार्न गहिरो श्वासको अभ्यास गर्नुहुन्छ भने तपाईले चाँडै राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ, किनभने गहिरो श्वास लिएमा मन शान्त हुन थाल्छ र धेरै ढुक्क महसुस गर्नुहुनेछ। त्यसैले बिहानको शान्त वातावरणमा हुने व्यायामसँगै केही समय गहिरो लामो श्वास लिनुहोस्। ध्यान। मनलाई शान्त र स्थिर बनाउने एउटा उत्तम तरिका हो ध्यान। त्यसैले बिहान शान्त वातावरणमा आफ्नो अगाडि कुनै वस्तु वा आकृतिमा ध्यान केन्द्रित गरेर आरामदायी स्थितिमा बसेर अभ्यास गर्नुहोस्। यसो गर्दा तपाईको सम्पूर्ण ध्यान त्यस आकृति वा वस्तुमा केन्द्रित हुनेछ र तपाईले आफ्नो मनमा कुनै प्रकारको नकारात्मक विचार राख्नु हुने छैन। यसबाहेक तपाई केही समय आँखा बन्द गर्नुहोस्। शान्त अवस्थामा बसेर गहिरो श्वास तान्नुहोस्। यसो गर्दा तपाईले मनका सबै विचारहरू देख्न थाल्नुहुनेछ, जुन नियमित व्यायाम गरेर बिस्तारै घट्नेछ। यसको अर्थ तपाईको दिमागमा आउने विचारको सङ्ख्या धेरै कम हुन्छ र त्यस्तो नकारात्मक सोच धेरै कम हुन्छ र यसै क्रममा तपाईको मनलाई शान्त पार्न ध्यान निकै सहयोगी हुनेछ। त्यसैले नियमित रूपमा ध्यान गर्नुहोस्। आफ्नो लागि केही समय निकाल्नुहोस्। दिनको व्यस्त दिनचर्यामा रहँदा मन विचलित हुनु स्वाभाविक हो। त्यसैले आफ्नो मनलाई शान्त राख्नको लागि तपाईले आफ्नो मनलाई खुसी बनाउनुपर्छ र मनको आनन्दको लागि के गर्नुपर्छ त? तपाई दिनहुँ घुम्न जानुहुन्छ, केही दिनको लागि बाहिर जान सक्नुहुन्छ, खुल्लमखुल्ला हाँस्न सक्नुहुन्छ र आफू जस्तै मानिसहरूको साथमा केही समय बिताउन सक्नुहुन्छ। आफ्नो खानपानमा सुधार गर्नुहोस्। यदि तपाईले धेरै चिल्ला मसलायुक्त भुटेका खाना खानुहुन्छ र धेरै फास्ट फुड खानुहुन्छ भने यसले दिमागमा प्रभाव पार्छ र मन रिसाउन थाल्छ र बेचैन हुन थाल्छ। त्यसैले पोसिलो र सन्तुलित खानपान गर्नुपर्छ। यसको लागि चुरोट र रक्सी जस्ता कुलतबाट टाढा रहनुपर्छ। यसका साथै आफ्नो दिमागलाई शान्त राख्न पनि तपाईले प्रशस्त मात्रामा सुत्नुपर्ने हुन्छ। स्वास्थ्य र खुसी जीवनका लागि शरीर र मन दुवै स्वस्थ हुन आवश्यक छ। तर हामी प्राय शरीरको स्वास्थ्यलाई हेरेर मनको अस्थिरतालाई बेवास्ता गर्ने गर्छौँ। तर अब तपाईलाई थाहा भइसक्यो कि मन किन विचलित हुन्छ र कसरी शान्त हुन सक्छ र यही प्रक्रियाबाट तपाई आफ्नो उत्तम जीवन आनन्दसँग बिताउन सक्नुहुनेछ। यी कुराहरूलाई मनन गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।